हिजो चाहिँ बादल थियो अनि एकदम शीतलो भइरहेको थियो। आज चाहिँ यस्तो चर्को घाम छ क्या, त्यसले गर्दा चाहिँ सो एकदम गर्मी भइरहेछ। यस्तो गर्मी, यस्तो म कहिले पसिना नबग्ने मान्छे पनि पसिना बगिरहेछ क्या। अनि बाहिर प्रदेशमा हुने होइन, त्यो 45-46 डिग्रीको गर्मीमा काम गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नुहोस् तपाईँहरू। साथीहरू, यहाँ गर्मीले हैरान बनाइसकेको छ, यस्तो गर्मी। हेलो साथीहरू, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म ठिक छु, बेटर छु। अनि म चाहिँ आज दिउँसो चाहिँ मैले रेस्ट गरेँ अनि साँझ अब मैले चाहिँ 3 बजीबाट मैले फुल ड्युटी गर्नुपर्ने हुन्छ। सो त्यसको लागि म चाहिँ जाँदैछु। म चाहिँ टक्क लाएर झोलासोला यसमा चाहिँ पानी ल्याउनुपर्छ अनि पानी बोक्नुपर्छ। सो त्यसले गर्दा चाहिँ यहाँ रेडी भइसकेको छु। अब हिजो चाहिँ बादल थियो अनि एकदम शीतलो भइरहेको थियो। आज चाहिँ यस्तो चर्को घाम छ क्या, त्यसले गर्दा चाहिँ सो एकदम गर्मी भइरहेछ। यस्तो गर्मी, यस्तो म कहिले पसिना नबग्ने मान्छे पनि पसिना बगिरहेछ क्या। अनि त्यो खाडी मुलुकमा जो बाहिर प्रदेशमा हुने होइन, त्यो 45-46 डिग्रीको गर्मीमा काम गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नुहोस् तपाईँहरू। ल साथीहरू, म चाहिँ यहाँ बाहिर छु। अनि भेनेजुएलामा चाहिँ एउटा यस्तो खालको महाभूकम्प गइसकेछ। कति 7.1 अनि 7.9 हेक्टरको भूकम्प गइसकेछ। यस्तो चाहिँ त्यो भेनेजुएलाको चाहिँ त्यो राजधानी यस्तो छेद विच्छेद भएको छ कि यस्तो त कतै नहोस्, कसैलाई पनि नहोस्, कुनै ठाउँमा पनि नहोस् क्या। सो एकदम ठुलो छिरी भइसकेको छ। त्यहाँ सायद लगभग 1 लाख जति मान्छे चाहिँ मरिसकेको छ भनेर त्यहाँको एउटा चाहिँ डाटाले चाहिँ त्यो देखाइरहेको छ। कति मान्छे बेपत्ता है। अब हुनु पनि त्यो राजधानीमै, अब जो हाम्रो 2072 सालमा काठमाडौँ राजधानीमा आइसकेको थियो त्यस्तै के दर्दनाक छ यार। ल साथीहरू, म चाहिँ यहाँ पसलमा जाँदैछु। मैले चाहिँ साबुन किन्नुपर्ने छ। त्यो बाहिरको साबुनले, हेलो हेलो, अनि त्यो बाहिरको साबुनले नुहाउने बेला यस्तो चाहिँ मलाई एलर्जी हुन्छ क्या, त्यो 20 रुपियाँ 10 रुपियाँकोले। अनि त्यसै त्यही भएर सो म चाहिँ यहाँ उसमा फार्मेसीमा आएर चाहिँ यहाँनिर हो। हेलो हेलो, एक साबुन दे दो।
हुन्छ।
इसका नाम सिटी क्या लिख रहा था उसमें, पहले बार इस पे चले गया था मैं। त्यही हो, यताबाट चाहिँ म यहीँ पसलमा आइसकेको छु। अब म यहाँबाट चाहिँ साबुन लग्छु अनि एउटा चाहिँ टुथपेस्ट पनि लगाउनु पर्ला। टुथपेस्ट है ना,
टूथपेस्ट है ना? कौन से वाला?
इसका नहीं है,
वो का वो है, कंपनी डिफरेंट है, वो भी सिटी का, ये भी सिटी का है, एलर्जी वाला।
जो हाँ,
दोनों एक ही है।
कितना है इसका प्राइस? वही से है ना?
Same same same. Colgate.
Colgate दे दो एक, जो
वो
अच्छा वाला दे दो।
कितने तक चाहिए?
जो 100 रुपये के अंदर।
100 रुपये के अंदर।
हाँ, नहीं आ गया उसका।
100 ये और ये।
हाँ, इसका उसका अलग 100। डाबर का है ना, डाबर का।
डाबर से भी अच्छा।
उसका नहीं। कितना है उसका?
130 है।
कितना?
130 का है।
130 का दे दो उसका।
80 रुपया।
80 रुपये का।
80, लेकिन एकदम गुड।
के चाहिँ यो गरिरहेछ। ल साथीहरू, म चाहिँ यहाँ यिनी दुईटा लग्छु अनि यति मात्रै हो। साथीहरू, यहाँ गर्मीले हैरान बनाइसकेको छ, यस्तो गर्मी छ। अब म चाहिँ जान्छु अनि यसो नुहाइधुवाइ त बिहान गरेको, अहिले गर्दैन, धेरै फेरि सर्दी बढ्छ। हाम्रो नेपालमा चाहिँ एउटा कानुनको उसमा चाहिँ अहिले जो कुनै पनि कैदीहरू होइन, कारागारमा बस्ने कैदीहरूलाई एउटा जिपिएसमा नियन्त्रण गर्नको लागि, जिपिएस मार्फत नियन्त्रण गर्नको लागि त्यो कैदीको खुट्टामा अथवा त्यसको हातमा जिपिएस जडान गरेर चाहिँ उसलाई अब जेलभित्र बस्ने होइन कि ऊ आफ्नै घरमा पनि बस्न सक्ने त्यस्तो खालको चाहिँ एउटा त्यो कानुन संशोधन गरेर त्यो ल्याउन आँटिसकेको रहेछ सरकारले। एउटा हिसाबले यो ठिकै पनि हो। अब एउटा हिसाबले भौतिक त्यो उसले गर्दा चाहिँ त्यस्तो पनि भयो होला। अब कारागार चाहिँ अब धेरै चाहिने भयो नि त, ठुलो ठाउँ चाहिने भयो। अब सबै कैदीहरूलाई उ गर्नलाई अलि भौतिक कुराहरूले पनि अलि नपुग्ने भयो, त्यसले गर्दा त्यो सिस्टम ल्याउन ठिकै हो। तर त्यो अलिकति धनीमानी अथवा चाहिँ त्यो गर्न सक्ने जस्तो व्यक्तिहरूको लागि चाहिँ त्यो ठिक छ अरे। तर तपाईँ हामी जस्तो सर्वसाधारणले त्यो पैसा नभएको व्यक्तिहरूलाई त्यो चाहिँ अलिक गाह्रै पर्छ भनेर त्यो भनिसकेको छ है। अब त्यो भयो भने त कैदीहरू त झन् स्वतन्त्र हुने भए त। अब यो कुरामा चाहिँ अलिक के कस्तो छ, अब हुन त जुनसुकै कुरा पनि सुरुवातीमा अलिकति बानी नपर्दासम्म अर्कै जस्तो लाग्छ, पछि पछि त्यो सिस्टम हुँदै गयो भने ठिकै होला। अथवा कैदीलाई त्यसरी स्वतन्त्र छोडिदिने हो भने त त्यसले झन् जीवनमा जे पनि गर्न सक्छ क्या मेरो विचारमा है। सो मलाई पनि त्यसै लाग्छ क्या। ल म चाहिँ रुमतिर जाँदैछु। अनि सो एउटा दुःखद खबर चाहिँ के छ भन्नुहुन्छ भने त्यो नेपालमा चाहिँ नेपाली आर्मीहरूले ट्रेनिङ गर्दै गर्दा कैलालीमा एउटा नेपाली सेनाको हातैमा चाहिँ ग्रेनेड पड्केर देवसान भइसकेको छ। यो खासमा त्यो चाहिँ कस्तो हो भने फायरिङ बारुद जो गोला बारुद फायरिङ ट्रेनिङमा हो भनेर समाचारमा देखिन्छ। त्यो हाटैमा पड्केको मतलब त्यो अलिक फ्याँक्ने बेला चाहिँ अलि ढिलाइ पनि भयो होला, त्यो अदशा पनि भयो होला, अनि त्यसले गर्दा त्यहीँ पड्केछ, बिचरा त्यहीँ मरेको। यस्तो चाहिँ जीवनको चाहिँ कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन कि साथीहरू। जीवनको टुङ्गो चाहिँ छैन, आज हो या भोलि, तर सधैँलाई हामी ह्याप्पी हुनुपर्छ। गाइस म चाहिँ यहाँ रुममा आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो यो मोटरको पानी चाहिँ चालु नै रहेछ क्या, यहाँ पुरै पानी बगिरहेछ होइन। अनि त्यो चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। म तल गएर चाहिँ अफ बनाउँछु। यो तल छ क्या यसको मोटर, यो चाहिँ अटोमेटिक होइन। अनि पानी चाहिँ यहाँ सकिन्छ अनि छिट्टै सकिन्छ कि। सो अफ गर्छु म। अघि योमा मोटर चाहिँ यसलाई चाहिँ हामीले अफ गर्नुपर्छ। किन ठेचिएन त? ल झऱ्यो। त्यो अफ गर्नुपर्छ। अनि माथि धरम पऱ्यो भने चाहिँ तलतिर पानी एकदम बग्छ क्या। सो है साथीहरू, ओके let's go. यसमा चाहिँ अरू मान्छे बस्छ यो फ्ल्याटमा, अनि हामी चाहिँ माथिल्लो फ्ल्याटमा बस्छौँ। यही फ्ल्याटमा हो हामी बस्ने। यस्तो बवाल एन्ड खतरा लाग्छ हामीलाई। पहिलेको रुमभन्दा यो एकदम दामी छ, एकदम खुल्ला के। पहिलेको यस्तो चाहिँ ऊ थियो कि पुरै साँघुरो थियो, अनि त्यो साउ पनि किचकिच खालको, अनि त्यो रुमबाट चाहिँ हाम्रो सामानहरू पनि हराउने के। मेरो चाहिँ 2000को पोर्ट इयरफोन हराइसक्यो, अनि एउटा त झन् हामीले खाना पकाउने ग्यासै हराइसक्यो, अनि अरू अरू सामानहरू पनि हराउँथ्यो। यसमा त खासै अहिलेसम्म त्यस्तो केही भएको छैन, एकदम सेफमा छौँ हामी अहिले है। र म चाहिँ यहाँ रुममा आएर, अनि यता रुमको चाहिँ आज हाम्रो पालो थियो दुईजनाको, हाम्रो सेफ दाई अनि मेरो। अनि सेफ दाईले चाहिँ भित्रको साफ गर्नुभयो, अनि मैले चाहिँ बाहिरको यो सब साफ गरेँ, अनि तलको त्यो सिँढीहरू पनि मैले चाहिँ पोछा लगाइसकेको छु। यस्तै छ, उता पनि ड्युटी यता पनि ड्युटी, ड्युटी त गर्नै पर्ने हुन्छ होइन। सो अहिले चाहिँ मैले यहाँ पोछा सोछा लाएर पनि टक्क चाहिँ मैले सब उ गरिसकेको छु, साफ गरिसकेको छु। सो हामी चाहिँ यो रुटिन गरिरहेछौँ। अब आज चाहिँ हाम्रो पालो, भोलि फेरि दुईजना राजाहरूको पालो छ, अनि पर्सि फेरि दुईजना राजाहरूको पालो, अनि त्यसपछि दुई दिन दुई दिनमा चाहिँ हाम्रो के भइरहेछ भने दौडिरहेछ है।
त्यसले गर्दा ल हुन्छ साथीहरू, आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। बाई।